जेन–जी विद्रोहको असरले मुलुकमा युवाहरूकै चाह अनुसार अन्तरिम सरकार गठन भएको छ। यता युवाहरूले खुसियाली मनाइरहँदा उता संयुक्त अरब इमिरेट्स युएईमा रहेका नेपाली र जाने तयारीमै रहेका जेन–जी सहितका युवाहरू भने समस्यामा परेका छन्। नेपालमा भएको विद्रोहलाई नै कारण देखाउँदै कामदार र भिजिट भिसा अस्थायी रूपमा युएईले रोकेपछि मारमा श्रम गर्ने नेपालीहरू नै परेका हुन्। भदौ 24 गते नेपालमा भएको प्रदर्शनमा तोडफोड, आगजनी र लुटपाटमा संलग्नहरूको अनुसन्धान सुरु भएकाले युएईले सतर्कता अपनाउँदै भिजिट अर्थात् पर्यटक भिसाको आवेदन रोक लगाएको हो। कैदी फरार सम्बन्धी घटनाले पनि युएईलाई थप कडाई गर्न प्रेरित गरेको बताइएको छ। नेपालबाट सबैभन्दा धेरै भिजिट भिसा लिएर जाने गन्तव्य मुलुक युएई हो। विशेष गरी घरेलु कामदारको रूपमा महिलाहरूलाई कुवेत, ओमान, बहराइन जस्ता मुलुकमा लैजान पर्यटक भिसालाई प्रयोग गर्ने दलाल समूह सक्रिय रहेकाले पनि नेपालीहरू निगरानीमा परेका हुन्। भिजिट भिसामा कडाई मात्रै होइन, केही समय यता कामदार भिसामा कडाई गरिएको छ। नेपाली दूतावासले पनि औपचारिक सूचना नभएको दाबी गरे पनि ट्राभल एजेन्सीहरू र भिसा सेवा प्रदायकहरूले आवेदन अस्वीकार भएको विवरणहरू सार्वजनिक गरेका छन्। खेलाडी नै रोकिए। वेस्ट इन्डिजसँगको ऐतिहासिक T20I श्रृङ्खला खेल्न युएई जाने नेपाल राष्ट्रिय क्रिकेट खेलाडी समेत भिसा रोक्काको मारमा परेका छन्। शुक्रबार नै युएई प्रस्थान गर्ने तय भए पनि भिसा प्राप्त हुन ढिलाइ हुँदा नेपाली टोली 3 दिन रोकिएको हो। युएई जाने नेपाली टोलीको बिहिबार नै बिदाई गरिएको थियो, तर भिसा सम्बन्धी परिवर्तित नियमका कारण नेपाली टोली असोज 6 गते सोमबार मात्रै युएई प्रस्थान गरेको छ। के के हुन सक्छन् असर? भिसा रोक्नुको मुख्य कारण मुख्य रूपमा नेपालको हालैको राजनीतिक र सामाजिक अशान्तिसँग जोडिएको छ। यो घटनाले नेपालको आन्तरिक स्थिरतालाई प्रभावित गरेको र यसले नेपालीहरूको यात्रा तथा रोजगारीमा जोखिम बढाउने विज्ञहरूको भनाइ छ। नेपालीहरूको ठूलो सङ्ख्यामा भिजिट भिसामा गएर ओभरस्टे गर्ने वा अवैध रूपमा काम गर्ने प्रवृत्ति रोक्न पनि पछिल्लो निर्णय आएको बताइन्छ। युएईमा भिजिट भिसामा गएर काम खोज्ने र भिसा परिवर्तन गर्ने गर्दा ओभरस्टे गर्ने समस्या बढेको छ। नेपाली महिलाहरूलाई युएई हुँदै कुवेत, ओमान वा बहराइन जस्ता देशहरूमा घरेलु कामदारको रूपमा तस्करी गर्ने सक्रिय देखिएकाले पनि युएईले नेपालीमाथि निगरानी बढाएको छ। सङ्ख्या वर्षेनी बढ्दो, खास गरी श्रम प्रक्रियाको झन्झट र ढिलासुस्ती, भिजिट भिसामा विदेश जान छिटो छरितो देखिनु, सरकारी प्रतिबन्धलाई छल्न, लागत र आर्थिक प्रलोभन लगायत कारणले सर्वसाधारण श्रम स्वीकृति लिएर कामका लागि विदेश जान मन पराउँदैनन्। यसबाहेक अपारदर्शी शुल्क, आकर्षक तलब र कामको प्रलोभन, एजेन्ट दलालको विश्वास र धोका, जोखिमबारे अनभिज्ञता, रोजगारदातासँगको बन्धन, आफ्नै इच्छाले काम खोज्ने सोच लगायत कारणले पनि श्रम स्वीकृति लिएर भन्दा भिजिट भिसामा कामका लागि विदेश जाने सङ्ख्या बढेको हो। सन् 2024मा 2,71,305 जना नेपालीले भिजिट भिसामा विभिन्न मुलुकमा यात्रा गरेका थिए। भिजिट भिसामा जाने प्रमुख गन्तव्य मुलुकहरूमा UAE, Thailand, Oman, Qatar, Malaysia लगायत रहेका छन्। भिजिट तथा पर्यटक भिसामा विदेश यात्रा गर्दा म्याद भएको वैध राहदानी र यात्रा प्रयोजन सम्बन्धी भिसा, दुईतर्फी हवाई टिकट, खर्च बेहोर्ने व्यक्ति वा संस्थाको सबै बेहोरा खुलेको पत्र वा साथमा न्यूनतम 500 अमेरिकी डलर वा सो बराबरको विदेशी मुद्रा सटही गरेको प्रमाण हुनुपर्ने प्रावधान छ। गैर कानुनी रूपमा काम। भिजिट भिसामा युएई गएर रोजगारी गर्ने विदेशी नागरिकलाई जेल र जरिवाना दुवै सजाय हुने भएको छ। श्रम स्वीकृति बिना युएईमा काम गर्नु अवैध हो।
युएईमा श्रम स्वीकृति नलिएरै भिजिट भिसामा रोजगारी गर्ने विदेशी नागरिकलाई 3 महिना जेल र 10,000 दिरामसम्मको जरिवाना गरिने चेतावनी यसअघि नै सरकारले दिँदै आएको थियो। एक तथ्याङ्क अनुसार युएईमा करिब 8 लाख नेपाली कामदारहरू छन्, जसमध्ये 70,000 भन्दा बढीले भिजिट भिसाबाट काम परिवर्तन गरेको तथ्याङ्कले देखाएको छ। नेपालको अर्थतन्त्रमा यी कामदारहरूबाट आउने रेमिट्यान्सले नेपालको जिडिपीमा 30% योगदान दिएकाले पनि भिसा रोकिएको विषयमा गम्भीरता देखाउनु पर्ने विज्ञको भनाइ छ। भिजिट भिसा सधैँ टाउको दुखाइ। युएई भिजिट भिसा सरकारको पनि टाउको दुखाइको विषय भएको छ। नेपालबाट विभिन्न प्रलोभन देखाउँदै वैदेशिक रोजगारीको नाममा ठगी गर्ने गिरोहले युएई भिजिट भिसामा नेपालीलाई पुर्याउने गरेका कारण सधैँ नेपाली ठगिँदै आएका छन्। पछिल्लो 2 वर्षमा 30,000 नेपाली भिजिट भिसामा युएई पुगेको अध्यागमन विभागको तथ्याङ्क छ। उनीहरू म्यानपावर, एजेन्ट र कन्सल्टेन्सी मार्फत भिजिट भिसामा युएई पुगेका हुन्। व्यक्तिगत तौरले रोजगारीको प्रलोभनमा धेरै नेपालीहरू भिजिट भिसामा युएई जाने गरेको र उनीहरू ठगिएको थाहा पाएपछि मात्रै न्याय खोज्न सरकारी निकायमा धाउने गरेको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ। भिजिट भिसामा गएर काम पाइन्छ भनेर दलालको विश्वास गर्दा धेरैजना नेपाली आर्थिक शोषणमा पर्दै आएका छन्। भिजिट भिसामा युएई गएका 10,000 भन्दा बढी नेपालीहरू अलपत्र अवस्थामा बसेका छन्। उनीहरू रोजगारीको प्रलोभनमा भिजिट भिसामा दलाल मार्फत त्यहाँ पुगेका हुन्। भिजिट भिसामा कामदार ओसार्नेहरूको सञ्जाल काठमाडौँदेखि युएईसम्म नै फैलिएको बताइन्छ। दास जस्तो व्यवहार। मध्यपूर्वका देशहरूमा नेपाली कामदारहरूको अवस्था सामान्यतया कठिन र शोषणपूर्ण रहेको छ। निर्माण, घरेलु काम र सरसफाई लगायतका अदक्ष क्षेत्रमा मात्रै काम गर्ने भएकाले नेपालीहरूले प्राय दुःख नै पाउने गरेका छन्। नेपाली कामदारहरूले गर्मीका कारण डिहाइड्रेसन, किडनी रोग, निमोनिया र छालाको सङ्क्रमण भोगिरहेका विवरण समेत अन्तर्राष्ट्रिय समुदायले समय समयमा सार्वजनिक गर्ने गरेका छन्। गर्मीका कारण पुरुष कामदारहरूमा बाँझोपनको समस्या बढ्दो छ, जसमा 465 जना गल्फ फर्केका पुरुषहरू प्रभावित रहेको विवरण समेत हालसालै प्रकाशित भएको छ। महिलाहरूमा यौन शोषण र हिंसाको जोखिम उच्च देखिएको छ। त्यसैगरी करिब 255 कामदारहरूले चिन्ता, एक्लोपन र डिप्रेसन जस्ता समस्या पनि यथावत नै रहेका छन्। लामो समय दैनिक 19 घण्टासम्म काम, छुट्टी नहुने, कम तलब र शोषणका विवरण पनि पटक पटक आउने गरेका छन्। अन्य गन्तव्यमा पनि प्रभाव। नेपालबाट कैदीहरू भागेको र युवाहरूले विद्रोह गरेको विषयले अरू श्रम गन्तव्यमा पनि असर पर्न सक्ने विज्ञले औल्याएका छन्। कोरिया लगायत आकर्षक रोजगारीका अवसर रहेका मुलुकसहित मध्यपूर्वका अन्य देशले पनि युएईको नीतिलाई अङ्गीकार गरेमा दीर्घकालीन प्रभाव पर्न सक्ने भएकाले कूटनीतिक पहल अघि बढाउनु पर्ने विज्ञहरूको राय छ। मध्यपूर्वका देशहरू Saudi Arab, Qatar, Kuwait, Bahrain र ओमान नेपाली कामदारहरूका लागि प्रमुख रोजगारी गन्तव्य हुन्। यीमध्ये मलेसिया, साउदी र कतारले पनि भिसामा कडाई गर्ने भएका छन् र क्यानाडाले पनि नेपालमाथि प्रतिबन्ध लगाइसकेको छ। मध्यपूर्वका देशहरूमा नेपालीहरूको सङ्ख्या। नेपालबाट वैदेशिक रोजगारीमा जानेहरूमध्ये करिब 655 रहेको छ। नेपालका 35 लाख नागरिकहरू वैदेशिक रोजगारीमा छन्, जसमध्ये मध्यपूर्वमा मात्रै 15 देखि 20 लाखभन्दा बढी नेपाली कामदारहरू रहेका छन्।